हजुर स्वागतजी नमस्कार। रातिको 12 बजेर पनि क्रस भइसकेको छ, तपाईँ यति बेला पनि यहाँ चाहिँ उपस्थित भइराख्नु भएको छ।
हजुर।
दिनभरि अब कता कता क्याम्पेनमा हिँड्नुभयो होला, अब सुताइ पनि पुगेको छ कि छैन, आराम पुगेको छ कि छैन, के छ अहिले त्यहाँको तपाईँको हालखबर चुनावी क्याम्पेनको, त्यहाँबाट सुरु गरौँ न।
चुनावी क्याम्पेन एकदमै राम्रोसँग अगाडि बढेको छ। अब समय भनेको पृथ्वीनारायण शाहसँग पनि यही 24 घन्टा थियो, नेपोलियन बोनापार्टसँग पनि यही 24 घन्टा थियो, हामीसँग पनि यही 24 घन्टा हो। यसैभित्र गर्ने हो सबै थोक। त्यसो भएको हुनाले सबै कामका लागि जुनसुकै समय उपयुक्त छन्, राम्रोसँगले अगाडि बढिरहेछ।
अनि त्यो तपाईँको यो जुन क्षेत्र नम्बर 2 छ नि, त्यहाँ योभन्दा अगाडि पनि तपाईँ उठ्नुभएको थियो, तर त्यो बेलामा चाहिँ सायद स्वतन्त्र उठ्नुभएको थियो कि एडिपी भन्ने तपाईँको जुन पार्टी थियो त्यो पार्टीबाट के कसरी उठ्नुभएको थियो, योभन्दा अगाडिको अलिकति बताइदिनुहोस् न।
हजुर, म स्वतन्त्र उम्मेद्वारको रूपमा उठेको थिएँ। दलहरूले चाहिँ पहिला सबभन्दा सुरुमा आफ्नो स्थापना गर्छन्। स्थापना हुनु भनेको दल दर्ता हुनु होइन। दर्ता भइसकेपछि फेरि निर्वाचनमा जाने प्रयोजनले फेरि अर्कोचोटि दर्ता गर्नुपर्छ। त्यति बेला एडिपी स्थापना भयो, निर्वाचन आयोगमा दर्ता भयो, तर निर्वाचन प्रयोजनले निर्वाचन आयोगमा दर्ता भएन। त्यो दर्ता नभएपछि त्यति बेला सबै साथीहरू स्वतन्त्र रूपमा नै अरू सबै देशभक्त साथीहरूलाई सँगै जोडेर जाने विकल्प बाँकी राखौँ न, दलको रूपमा नजाउँ भनेर निर्वाचन प्रयोजनले चाहिँ दर्ता नै भयो, तर निर्वाचन आयोगमा स्थापना भएको निर्वाचन प्रयोजन पूर्वको दर्ता चाहिँ सूचीमा रह्यो। त्यसैले हामी धेरै साथीहरू धेरै ठाउँबाट स्वतन्त्र रूपमा उठ्यौँ। त्यस्तो थियो त्यो बेला।
अनि तपाईँको योभन्दा अघिल्लो चुनावको मैले यहाँ चाहिँ नतिजा हेर्दै थिएँ, मेरो अगाडि छ यहाँ होइन, त्यहाँ मैले के देख्दैछु भने यो पहिलो हुनेले जित्ने अर्थात् प्रत्यक्षतर्फ चाहिँ 1 नम्बरमा एमालेको देवराज घिमिरे अनि 2 नम्बरमा चाहिँ तपाईँको नाम रहेछ। लगभग पुग नपुग 2000को चाहिँ मतको फरक छ। तपाईँ स्वतन्त्र भएर उठ्नुभएको, एकजना व्यक्ति उठ्नुभएको, उता एमाले पार्टी उठेको, अनि तेस्रोमा चाहिँ माओवादी केन्द्रदेखि माओवादी केन्द्र अलिक निकै नै 10-12 हजारकै भोटले फरक छ। तर मैले त्यो बेलाको चाहिँ समाचारहरू केलाएर हेर्दाखेरि माओवादी केन्द्र, नेकपा एस र नेपाली काङ्ग्रेसको चाहिँ गठबन्धन थियो त्यो बेलामा त्यो क्षेत्रमा भन्ने मैले देखेँ। भनेको तिनवटा पार्टी मिल्दाखेरि पनि 13,900 भनेको लगभग पुग नपुग 14,000 भोट आएको रहेछ।
हो,
अब यो ठाउँबाट चाहिँ के भने हलो चिन्ह गायब देखेँ मैले। अब अहिले तपाईँ हलो चिन्ह लिएर नै उम्मेदवार उठ्नु भएको छ, त्यो बेलामा त्यहाँ के भएको थियो? राप्रपाले कसैलाई सहयोग गरेको हो किन त्यहाँबाट हलो चिन्ह गायब भएको किन?
त्यो बेलामा त्यहाँ रुख पनि गायब थियो, हलो चिन्ह पनि गायब थियो। अरू धेरै निर्वाचन क्षेत्रहरूमा त्यस्तो थियो र यो पटक नेपाली कङ्ग्रेसको रुख पनि छ, हलो पनि छ, अरू दलहरूका पनि छन्। त्यति बेला रुख गायब भए जस्तै गरेर हलो पनि गायब भएको थियो। म आफै त्यति बेला प्रतिस्पर्धी भएको हुनाले मलाई पुरापुर जानकारी छ यो विषयमा।
भनेपछि यसपालिको जुन कम्पिटिसन छ त्यो कम्पिटिसन चाहिँ रियल्ली पार्टी टु पार्टी र व्यक्ति टु व्यक्ति कम्पिटिसन हुने भयो, कसैले कसैलाई सहयोग गरेको छैन त्यो ठाउँमा, त्यही बुझ्नु पर्यो।
कुनै हालतमा कसैले कसैलाई छैन, दलहरू सबै आफ्नो चिन्ह लिएर उठेका छन् र यो प्रतिस्पर्धा वास्तवमा लोकतन्त्रका लागि राम्रो कुरा हो। आफ्नो दल हुँदाहुँदै अन्य दलमा मत दिनुपर्ने अहिले चाहिँ बाध्यता छ। फेरि त्यति बेला र अहिलेको अचम्म छ। त्यति बेला चुनाव चिन्ह भएर पनि र नभएर पनि एक खालको बाध्यता गठबन्धनको कारणले थियो भने अहिले आफ्नै चिन्ह भए पनि आफ्नै पार्टीको सिद्धान्त स्थापना कालको जे थियो त्यो सिद्धान्त चाहिँ अर्कै पार्टीले बोकेको र आफूले चाहिँ स्थापना कालको सिद्धान्त छोडेको भएको हुनाले आफ्नै दललाई भोट हाल्दा पनि आफ्नै दलको सिद्धान्त विपरीत हुन जाने अहिले देखिएको छ। यसैले आफ्नै दलमा भोट हाल्न पनि अप्ठ्यारो स्थितिमा छन्। जस्तो कि नेपाली कङ्ग्रेसको चाहिँ बीपीको सिद्धान्त राज संस्था हो। बीपीको सिद्धान्त चाहिँ अहिले नेपाली कङ्ग्रेसले छोडेपछि कृष्णप्रसाद भट्टराईज्यूले पनि पार्टी नै छोडिदिनु भयो। अहिले पछाडि त नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा र अहिले घोषणापत्रमा समेत राज संस्थाका चाहिँ एजेन्डाहरू राख्नुपर्छ भनिकन मागहरू उठेका छन्। अब आफ्नै पार्टीको मूल सिद्धान्त आफ्नै पार्टीको घोषणापत्रमा नभेटिएपछि आफ्नै पार्टीलाई भोट हाल्नु पनि आफ्नै सिद्धान्त विपरीत हुन पुग्यो। त्यसो भएको हुनाले बाध्यतापूर्वक राज संस्थाको विचार बोक्नेहरूलाई भोट हाल्नुपर्ने अवस्थामा चाहिँ असल चाहिँ बीपीका विचारका अनुयायीहरूलाई अप्ठ्यारो परेको छ। यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ चिन्ह हुँदाहुँदै आफ्नै पार्टीलाई भोट हाल्दा आफ्नै सिद्धान्त विपरीत हुन जाने, कहिलेकाहीँ आफ्नो पार्टीको चिन्ह नभएर अरूलाई भोट हाल्नु पर्ने, यस्तो बाध्यता पनि हुँदो रहेछ। मैले यसरी हेरिरहेको छु। राजनीति शास्त्रको पनि विद्यार्थीको हिसाबले व्यवहारमा शास्त्र कसरी कार्यान्वयन हुँदो रहेछ भनेर हेर्दा
भनेको यसपालि तपाईँले भनेको कुरा मैले यदि सही बुझेको हो भनेदेखि यसपालि नेपाली काङ्ग्रेसभित्रै पनि फ्र्याक्सन छ, नेपाली काङ्ग्रेसकै पनि भोट सबै नेपाली काङ्ग्रेसलाई जाँदैन। अब एमाले पनि सन्तुष्ट र असन्तुष्ट पक्ष भन्ने दुई पक्ष देखिन्छ अहिले प्रष्टैसँगले, त्यहाँनिर पनि भोट काटाकाट होला। अनि तपाईँ पहिला स्वतन्त्र हुनुहुन्थ्यो, अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्नु भएको छ, त्यहाँबाट पनि केही सहयोग होला भन्ने आशय हो तपाईँको कि के हो?
त्यति मात्रै होइन, राजा मान्ने देउता मान्ने, संस्कृति परम्परा सर्वधर्म समभाव भन्ने सबै दलमा हुनुहुन्छ, सबै दलमा हुनुहुन्छ। उहाँहरू सबैको अहिले म चाहिँ साझा उम्मेद्वार भएको छु। त्यो साझा उम्मेद्वार के भने यही विचार मान्ने सबै दलभित्र हुनुहुन्छ। अहिले पनि उहाँहरू मानिरहनु भएको छ। हामीले भेट्दाखेरि होइन, राज संस्था त अब जरुरी रहेछ, धर्म पनि जरुरी रहेछ, हामी यो दुईटा कुरा चाहिँ छोड्न सक्दैनौँ। दलका नेताहरूको घोषणापत्र इत्यादि जे जे आए पनि हामी पनि धर्म मान्ने नै भनेर भन्नुहुन्छ, रुद्राक्ष लगाएरै आउनुहुन्छ, मन्दिरमा पूजा गरेरै आउनुहुन्छ, तर खोइ त घोषणापत्रमा देखाउनु न त, देखाउनुहोस् न त तपाईँहरूको विधानमा भन्दा होइन, मनमा त छ भन्नुहुन्छ। अब हाम्रो घरको श्रीमतीलाई अथवा हाम्रो बहिनीहरूलाई हाम्रा ज्वाइँहरूले, दिदीलाई भिनाजुहरूले मनमा त तिमी नै छौ प्यारी, तँ चाहिँ आज अन्यत्र कतै है भनेर भन्दाखेरि मान्नुहुन्छ र मनमा एक थोक अनि मुखमा अर्कै थोक, घोषणापत्रमा अर्कै थोक गर्न मिल्दैन भन्दै हुनुहुन्छ आम नागरिकहरू। त्यसो भएको हुनाले सबै दल कुनै पनि दलमा नभए पनि जुनसुकै दलमा भए पनि राज संस्था अब जरुरी ठान्नु हुनेहरू र सर्वधर्म समभाव सहित हिन्दू बौद्ध किराँत वैदिक सनातन राष्ट्र चाहनु हुनेहरू सबैको म साझा उम्मेद्वार हुँ। त्यसो भएको हुनाले सबैलाई शुभकामना छ, सबैप्रति सद्भाव छ। यति कुरा उहाँहरूले नै मानिदिनु भए झन् राम्रो हुन्थ्यो, म पनि समर्थन नै गरिहाल्थेँ। नागरिकको मुड चाहिँ मैले यसरी बुझेको छु।
अब यहाँनिर राज संस्थाबारे पनि कुरा निस्क्यो, त्यो म एकैछिनमा ल्याउने छु। तर अहिले धर्मको कुरा निस्किहालेको हुनाले अहिले सामाजिक सञ्जाल हेर्नुभयो भनेदेखि यो धर्मलाई चाहिँ अफिमको नसासँग दाँज्ने खुङ्खार कम्युनिस्ट नेताहरूदेखि लिएर यो जुन संविधान बन्दाखेरि हाम्रो जनताको म्यान्डेट थिएन भनियो, तर खुसुक्क कहाँबाट यो धर्मनिरपेक्षता घुस्यो, त्यसलाई पनि सघाउने नेताहरू सबै मन्दिर मन्दिर गएर रातो टिका, लामो रातो टिका लगाएर, रुद्राक्षको माला लगाएर, फुल भिरेर मन्दिर मन्दिर चारेर गरेको चाहिँ फोटोहरू सामाजिक सञ्जालमा बग्रेल्ती देखिन्छ। तर तिनै पार्टीहरू जसले त्यसो गर्दै हुनुहुन्छ उहाँहरूको घोषणापत्र हेऱ्यो भनेदेखि चाहिँ चाहिन चाहिँ धर्मनिरपेक्षता नै चाहिन्छ, तर हामी पनि सनातन धर्म मान्ने मान्छे हौँ है भनेर देखाए जस्तो देखिन्छ। अब यो मेन मैले देखेको क्ल्यास के देख्दैछु भने धर्मनिरपेक्षता नै चाहिन्छ, तर म चाहिँ सनातन धर्मै मान्छु भनेर देखाए जस्तो देखिन्छ। त्यो के भइराखेको होला, त्यो कुन मेन्टालिटी होला, त्यो एकपल्ट बुझाइदिनुहोस् न। धर्मनिरपेक्षता हुँदा हुँदै ती दलहरू जसले धर्मनिरपेक्षतालाई चाहिँ एक्सेप्ट गरे, उनीहरूले मन्दिर गएर रातो टिका लगाएर रुद्राक्षको माला लगाएर अनि पूजा गर्नु ठिक हो कि बेठिक हो कि गर्नै नपाउने हो?
यो बौद्धिक रूपमा ठगी हो, पूर्ण रूपेण बौद्धिक रूपमा ठगी हो। यो उहाँहरूले हामी धर्म मान्ने नै हो, हामी वैदिक सनातन नै मान्छौँ र राष्ट्र पनि त्यही हो भनेर भोट माग्दै गर्नुभएका भिडियोहरू पनि आए, झुक्क्याउन खोज्नुभयो नागरिकहरूलाई। त राम्रो कुरा हो मन्दिर जानु, पूजाआजा गर्नु, रुद्राक्ष लगाउनु, तर दोहोरो चरित्र देखाउनु चाहिँ गलत कुरा हो। किनकि हिन्दू राष्ट्र मान्ने हो, हिन्दू धर्म मान्ने हो भने हामीसँग आउँदै नआउनुहोस् भनेर भन्नुभएका प्रमाणित भिडियोहरू छन्। अर्को, हामी चाहिँ स्वभावैले हिन्दू भनेकै स्वयंमा बहुईश्वरवादी प्रवृत्ति हो। हामी आरती गर्दाखेरि नै ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ, ईश्वर पनि भन्छौँ, अल्लाह पनि भन्छौँ, भगवान पनि भन्छौँ। तर जसलो हाम्रो चाहिँ क्रिस्चियन साथीहरू, इस्लामिक धर्म मान्ने साथीहरू, उहाँहरू बहुईश्वरवादी होइन, एकेश्वरवादी हो। हामी बहुईश्वरवादी हो। हामीले हाम्रो त बहुईश्वरवाद स्वयंमा भन्ने हो भने निरपेक्षता हो। सेक्युलरिजमको नेपाली अनुवाद धर्मनिरपेक्षता हुँदैन। जज ज्याकोब होलियोकले पहिलोपटक आविष्कार गरेको यो शब्द नेपालमा गलत ढङ्गले संविधानमा पनि राखियो, यसको व्याख्या पनि गलत ढङ्गले गरियो, त्यसमा अध्ययन सायद गर्नु भएन होला उहाँहरूले। अर्को कुरा, राज संस्था जसले त्यति बेला दरबारको त्यति नजिकै मस्जिदहरू, संस्कृत छात्रावासको नजिकै जामे मस्जिद र दरबारको बिचमा पनि अर्को एउटा मस्जिद, यो नेपालको सबभन्दा पुरानो मस्जिद त्यहाँ थियो। यसरी राख्न दिएको मात्र होइन, नेपालबाट हज कमिटी नै गठन गरेर विमान टिकटमा सुविधा दिएर मक्का मदिना पठाउने गरेको पञ्चायतकालदेखि नै हो। पञ्चायतकालमा नै पनि राजाले त्यति बेला उत्तम परियार, क्रिस्चियनको पुरानो पास्टर, अहिले उहाँ 90 वर्ष जतिको हुनुहुन्छ, उहाँलाई राज परिषदमा राखेर सल्लाह लिएको थियो। त्यो सल्लाह चाहिँ पछि अरू राज संस्थाको नजिक रहेका केही समूहले उहाँ त क्रिस्चियन हुँदो रहेछ, उहाँलाई हटाउनुपर्छ भनेर 5000को हस्ताक्षर बुझाउँदाखेरि बेलायतबाट उहाँ पढेर फर्किनु, एउटा कार्यक्रमबाट फर्किनु भएपछि दरबारमा तपाईँ जानुस् भनेर हस्ताक्षर बुझाउनेहरूले उहाँलाई जानकारी दिएपछि उहाँ जानुभयो। राजा स्वयंले म राजा भइसकेपछि यहाँ जुन जुन धर्म मान्ने भए पनि ती सबैको म साझा हुँ, तिम्रो पनि सुझाव चाहिन्छ भनेर राजीनामा दिन पर्दैन, हस्ताक्षर सङ्कलन गरेर आए पनि तिमी बस भनेर राखिएको कुरा मसँग बताउनु भएको, मैले त्यो भिडियो नै मेरो वाल स्वयंमा राखेको थिएँ। त्यति बेला मोहम्मद मोहसिन जस्ता मान्छेहरू धेरै इस्लाम धर्मका चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई अदालतमा अरू विभिन्न सल्लाहकारहरूमा नियुक्त गरिएका थिए। सबैका लागि साझा हो। यहाँ यति धेरै भ्रम फिजाइयो कि राजा भइसकेपछि चाहिँ राजा हिन्दूको मात्र होइन, राजा सबैको हो राजा भइसकेपछि। यो नै वास्तविक जज ज्याकोब होलियोकले भनेको सेक्युलरिजमको अर्थ हो। तर भ्रम छरियो। उहाँहरूले सिधा सिधा आफ्नो घोषणापत्रमा हिन्दू राष्ट्र, बौद्ध र किराँतको पहिचान सहितको सर्वधर्म समभाव सहितको हामी स्थापना गर्छौँ भनेर घोषणापत्रमा किन लेख्न सक्नुहुन्न? अनि गएर मुखले जवाफ दिँदा चाहिँ दिनुहुन्छ, मुखले चाहिँ भनिदिनुहुन्छ। यो कुरा नै बौद्धिक ठगी हो। नागरिकले अहिले बुझ्न थालेका छन् र हरेक ठाउँमा प्रश्न गर्न थालेका छन्, हामीले देखाइदिनुहोस् न त, मनमा एक थोक मुखमा अर्को थोक गर्न मिल्दैन भनेर भनिरहनु भएको छ।
अब यसैमा मैले के जोड्न चाहेँ भने तपाईँले अघि पनि भन्नुभयो हिन्दू बौद्ध किराँत, अर्थात् अर्को हिसाबले भन्यो भने ओमकार परिवार भनौँ त्यसलाई समग्र रूपमा, होइन? यो ओमकार परिवार धर्म मान्नेहरू नेपालमा एउटा मैले आँकडा देखेको थिएँ, सायद त्यो फर्मल डेटा त होइन होला, तर 90% भन्दा बढी छन् भन्ने रेकर्ड देखेको थिएँ मैले।
हजुर हजुर
सायद संसारमा अर्को कुनै पनि देश छैन, इभन इन्डियामा पनि 90% भन्दा बढी ओमकार परिवारको धर्म मान्ने मान्छेहरू छैनन्, नेपाल मात्रै एउटा त्यस्तो देश थियो। अब यो संविधान बनाउने बेलामा के भयो होला? तपाईँले अघि भने जस्तै त्यो चाहिँ सेक्युलरिजमको गलत परिभाषा बुझे अथवा कसैले गलत बुझाइदियो अथवा कुनै स्वार्थवश घुस्यो, किनभने त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पनि एउटा मैले इन्टरभ्यू देखेको थिएँ, अहिले पनि चाहिँ सोसल मिडियातिर खोज्यो भने भेटिन्छ। संविधानभित्र सेक्युलरिजम कसरी घुस्यो म आफैलाई थाहा छैन भन्नुभएको छ उहाँले।
हो।
यो तपाईँ कानुन बुझेको मान्छे, संविधान राम्रोसँगले जानेको मान्छे, के खेल भयो जस्तो लाग्छ त्यो बेलामा?
सबभन्दा पहिलो कुरा चाहिँ अब सुशील कोइरालाज्यूसँग मैले पनि पटक पटक कुरा गरेको छु। म सायद एक्लो पत्रकार होला जसले दुईटै संविधान सभाको सबै सभामुख समेतसँग, त्यति बेला उहाँले सभामुखले अरूसँग चाहिँ बाइटहरू दिनुभएको थियो, मसँग चाहिँ दुईटा सिङ्गल अन्तर्वार्ता गर्नुभएको थियो आफ्नो कक्षामा बसेर। अरू त्यो बाहेक कुनै अन्तर्वार्ता उहाँको सिङ्गल आएको थिएन त्यो बेलामा। र त्यति बेला निरपेक्षताको बारेमा अध्ययन गरिएन, निरपेक्षताका मोडालिटीहरूको बारेमा अध्ययन गरिएन। निरपेक्ष स्वयंमा के हो भने अलिकति म कृपया अनुमति चाहन्छु, जुन देशमा अफिसियल स्टेट चर्चहरू हुन्छ, जुन देशमा अफिसियल स्टेट मस्कहरू हुन्छन्, जुन देशमा अफिसियल स्टेट टेम्पल्सहरू हुन्छन्, त्यहाँ सरकारले गरेको निर्णयलाई पनि प्रमुख धर्मगुरुले बदर गर्न सक्छ, संसदले बनाएको कानुन खारेज गर्न सक्छ, अदालतको निर्णयलाई पनि शून्य घोषित, नल एन्ड भोइड घोषणा गर्न सक्छ प्रमुख आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले। यस्तो देशलाई चाहिँ सापेक्ष भनिन्छ। जस्तो कि स्पेनका युवराजा धिराज होलाले टेलिभिजनमा त्यति बेला, पछि फेरि सिएनएन र बीबीसीमा उहाँले जागिर परिवर्तन गर्नुभयो, लेट्जियालाई समाचार पढेको देख्दा देख्दै वान साइडेड लभ परेर विवाह गर्न प्रस्ताव गर्नुभयो। त्यहाँ चाहिँ युवराजा धिराजले विवाह गर्ने केटी युवराज धिराजले होइन, संसदले मन पराउनुपर्छ, संसदले मन पराएपछि क्याबिनेटले पास गर्नुपर्छ, संसदले पनि ओके गर्यो, क्याबिनेटले पनि ओके गर्यो, तर अफिसियल स्टेट चर्चका प्रमुख पादरीले तिमीले यो केटी विवाह गर्ने हो भने युवराज धिराज पद त्याग्नुपर्छ, यो विवाहलाई सदर गर्ने संसदको निर्णय पनि बदर हुन्छ र मन्त्री परिषदको निर्णय पनि खारेज हुन्छ भनेर प्रमुख धर्मगुरुले भनिदिए। यसरी अदालतको न्यायाधीशले पनि गलत खालको लागेको धर्मगुरुको नजरमा जुन फैसला हुन्छ त्यस्तो फैसला गर्यो भने त्यसलाई फतवा जारी गर्ने, मृत्युदण्ड समेत न्यायाधीशलाई समेत घोषणा गर्न सक्ने प्रमुख धर्मगुरुसँग अधिकार जुन देशमा हुन्छ हो त्यस्तो देशलाई सापेक्ष भनिन्छ। र युरोपका धेरै देशहरूमा धर्मगुरुहरूले राजनीतिक नेतृत्वले गरेको निर्णय खारेज गराएर हैरान बनाए, अदालतको निर्णय पनि उल्टाइदिएर हैरान बनाए, अनि धर्मगुरुहरूको अधिकार र राजनीतिक नेताको अधिकारलाई पृथकीकरण गर्ने सिद्धान्त, यो फरक फरक अधिकार हो भनेर मान्ने सिद्धान्तलाई सेक्युलरिजम भनेर जज ज्याकोबले भन्नुभयो। नेपालमा कहिले पशुपतिको मूल भट्टले वा राजगुरुले अदालतको निर्णय खारेज गरेको इतिहास छ? कहिले संसदले बनाएको कानुन यो गलत भयो भनेर त्यसलाई बदर गरिदिएको इतिहास छ? मन्त्री परिषदको निर्णयलाई खारेज गरेको धर्मगुरुले कहिले छ नेपालमा? त्यसैले जहाँ यस्तो थिएन त्यहाँ निरपेक्षताको प्रश्न नै उठ्ने थिएन। हामी त वास्तवमा भन्ने हो भने नेपाली मोडेलको पहिलेदेखि नै बहुईश्वरवादी हामी भएको हुनाले हामी 33 कोटी देवी देवता मध्ये हामी चाहिँ जिजसलाई पनि कतै चाहिँ मूर्तिमा तस्बिरमा देख्यौँ भने हामी प्रणाम गर्छौँ, हामी अल्लाहलाई पनि गर्छौँ। हामी आफैमा यसरी वास्तवमा सही अर्थको ज्याकब भोलेकले भने बमोजिमको त्यो निरपेक्षता भन्ने कुरा त बरु यो वैदिक सनातन भित्र छ। अघि नै भने ईश्वर अल्लाह तेरो नाम पनि हामी भन्छौँ। यो कुरा नबुझेर गलत ढङ्गले व्याख्या गरेर जसरी संविधानमा ल्याइयो, त्यो ल्याउँदाखेरि त्यो पास गरेको दिन त्यति बेलाको लाइभ प्रसारण गर्ने मान्छे म पनि हुँ, जहाँ गिरिजा प्रसाद कोइरालाको भाव मुद्रा हामीले अवलोकन गर्न सक्छौँ। उहाँ पूर्ण रूपमा यस्तो कहीँ कतै कहिल्यै आफ्नो प्रस्तावमा नआएको जब सभामुख त्यति बेलाका हाम्रो सुभाष नेम्बाङज्यूले पास भएको घोषणा गर्नुभयो, उहाँ निराश देखिनुहुन्थ्यो। र म स्वयंले दुईटै संविधान सभाका त्यति बेला 601 सम्पूर्णलाई प्रश्न गरेको छु, यो प्रस्ताव धारागत रूपमा दफावार छलफल गरेर मात्रै संविधानका हरेक प्रावधानहरू पास गर्ने नियमावलीमा व्यवस्था थियो, तपाईँ मध्ये कसले यो प्रस्ताव ल्याउनु भएको हो भनेर मैले सम्पूर्ण सभासदलाई सोधेको छु। एकजनाले पनि मैले हो भनेर मलाई भन्नु भएन। मेरो त्यति बेला एकदम टेलिभाइज्ड भएको थियो चारवटा टेलिभिजनमा, मैले त्यति बेला चाहिँ प्रसारण गर्ने गर्थेँ। त्यहाँ बेलायतको एउटा नेपाली टेलिभिजन भन्ने थियो त्यो बेला, त्यसमा समेत प्रसारण भएको थियो। इमेज च्यानलबाट, नेपाल टेलिभिजन 2बाट समेत प्रसारण भएको थियो। त्यो सबै अहिलेसम्म सुरक्षित छ। कसैले पनि मेरो प्रस्ताव थियो भन्नुभएको छैन। त्यो इन्जेक्ट गरिएकै हो। सुशील कोइरालाज्यूले पनि भन्नुभयो। अब हामीले यसलाई व्याख्या चाहिँ राम्रो ढङ्गले गरेको भए पनि केही फरक पर्ने थिएन। व्याख्या पनि नाममा व्याख्या भए पनि त्यो अपव्याख्या भएको छ निरपेक्षताको संविधानमा, र यसको वास्तवमा कानुनी वैधता छैन। नेपाल स्वयंमै सुरुदेखि नै निरपेक्षताको सही अर्थको जुन अभ्यास हो त्यो अभ्यासमा थियो नेपाल। अहिले निरपेक्ष घोषणा भएपछि नेपालमा इस्लाम धर्मी साथीहरूले असुरक्षित महसुस गर्नुभएको छ। क्रिस्चियन साथीहरूले नै पनि वास्तवमा त्यति बेला अमेरिकाबाट प्रकाशित हुने चाहिँ यो वासिङटन पोस्टमा एकजना लेखक हुनुहुन्थ्यो अस्टिन क्लिन भन्ने, उहाँको पनि मैले एउटा चाहिँ आर्टिकलमा लेखेको छु। उहाँले नेपालमा क्रिस्चियनहरू र इस्लाम धर्मका साथीहरूले निरपेक्षता माग गरेको देखेर म अचम्मित बने भनेर लेख्नु भएको छ। किनभने संसारभरि अझ कम्युनिस्टहरू र निरपेक्षतावादी बीचमा ठुला ठुला लडाइँहरू भएका छन्। यहाँ अचम्म लाग्यो, जो एकेश्वरवादी छ ऊ कसरी निरपेक्षतावादी हुन सक्छ, बहुईश्वरवादी मात्रै हो निरपेक्षतावादी हुने भनेर अस्टिन क्लिनले आफ्नो चाहिँ आर्टिकलमा लेख्नु भएको छ। हेर्नु, नेपालमा त यो खासमा अध्ययन अलि नपुगेर हो भन्ने लाग्छ मलाई, वा मेहनत गर्न अल्छी गरेर हो, हामीले गलत बाटोतर्फ लग्यौँ।
भनेको समरीमा तपाईँको यो सबै भनाइलाई समराइज गर्ने हो भने धर्मनिरपेक्षता एक नम्बरमा बुझ्दै नबुझिकन ल्याइयो। दोस्रो कुरा, त्यो बेलाको 601 सांसदहरूमध्ये कसैले पनि ल्याएको प्रस्तावै थिएन, कहीँबाट इन्जेक्ट भयो।
हो,
तेस्रो कुरो, संविधानभित्र जुन हिसाबले धर्मनिरपेक्षताको व्याख्या गरिएको छ त्यो व्याख्या नै गलत हो भन्ने तिनवटा कुरा बुझ्यो होइन तपाईँको भनाइबाट?
एकदमै एकदमै।
हजुर। अनि अब जस्तो तपाईँ अब राप्रपाको उम्मेदवार हुनुहुन्छ, अरू सबै पार्टी एकतिर, राप्रपालाई अर्कोतिर राख्ने हो भने मुख्य गरी मैले दुईटा पोइन्टहरू चाहिँ फरक देख्छु, अरू पनि होलान् फरक, तर मुख्य एकदमै हाइलाइटेड दुईटा पोइन्ट। एउटा पोइन्ट भनेको धर्मनिरपेक्षता गलत थियो, हिन्दू धर्म, ओमकार धर्म, सनातन धर्म चाहिँ हुनुपर्छ भन्ने एउटा माग, धर्मको बारेमा हामीले अहिले भर्खर चर्चा गऱ्यौँ। दोस्रो माग भनेको के हो भने राज संस्था पुनर्स्थापना हुनुपर्छ, राज संस्थालाई गलत तरिकाले हटाइएको थियो, त्यो करेक्सन हुनुपर्छ भन्ने अर्को माग छ होइन। अब त्यो दोस्रो मागतिर जाउँ, दोस्रो बुँदातिर जाउँ। सबैले धेरैले सोध्ने प्रश्न के हो भने ओके फाइन, राजा चाहिन्छ, राज संस्था चाहिन्छ, ओके टेल मी, मलाई ठ्याक्कै सबै जनताले बुझ्ने गरी भनिदिनुहोस् कि अहिले राष्ट्रपति हुँदाखेरि जे जे कुरा भएको छैन, राजा आइसकेपछि त्यो चाहिँ कसरी फरक हुन्छ, के कारणले फरक हुन्छ बुझाइदिनुहोस् भनेर धेरैले सोध्ने गरेको देख्छु। तपाईँ जनताहरूले ठ्याक्कै बुझ्ने गरी राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखिदिने हो अथवा राष्ट्रपति प्रणाली हटाइदिने हो र राजा ल्याएर त्यहाँ राखिदिने हो भने अहिले नभएका ड्रास्टिक आमूल परिवर्तन के हुन्छ, एकपल्ट बुझाइदिनुहोस् न साधारण जनताहरूलाई।
सिधा साधारण रूपमा हामी सबैले बुझ्ने कुरा भनेको राष्ट्रपतिबाट जब निवृत्त हुनुहुन्छ, राष्ट्रपति पदबाट हट्नुहुन्छ, त्यसपछि हरेक राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई हामीले कम्तीमा 20 करोड बराबरको घर जग्गा दिएर राखिदिनुपर्छ। राजाको जति पुस्ता भए पनि एउटै नारायण हिटीले काम चल्छ, सिधा कुरा छ।
यसमा अलिकति मैले बिचमा तपाईँलाई काटेँ, सरी है। त्यो चाहिँ कारण के हुनसक्छ भने राष्ट्रपतिको चाहिँ एउटा समयावधि तोकिएको हुन्छ, निश्चित समय पछाडि रिटायर हुन्छ, रिटायर भइसकेपछि त्यो सुविधा पाएको होला। राजा त बाँचुन्जेलसम्म राजा हो नि त। राजा मरिसकेपछि अथवा राजाले स्वेच्छाले छोडेपछि बल्ल अर्को राजा हुने हो, त्यो कारणले होला नि त, होइन र?
यसमा उहाँहरू जो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू उपराष्ट्रपति हुनुहुन्छ, जम्मा जम्मी ढुङ्गामुढा, गुन्डागर्दी, हत्या, हिंसा, जालझेल, षड्यन्त्र अहिलेसम्मको चाहिँ है, यसपछि त्यस्तो नहोला। अहिलेसम्म सबैले कि टाउको काटेर आएका छन्, कि ब्याङ्क लुटेर आएका छन्, कि चुनावमा भोट खरिद गरेर साराथोक गरेर षड्यन्त्र गरेर आएका छन्। जसको यो देशमा पदमा पुग्नुभन्दा पहिले चाहिँ के कुरामा योगदान थियो, पार्टीमा बाहेक गरेको के थियो? यो एउटा कोणबाट हामीले हेऱ्यौँ भने जसको आफ्नो कुनै पेसा छैन, जसको बाबुबाजेको पनि सम्पत्ति त्यत्रो विघ्न थिएन, थियो भने आफूले केही उद्यम नगरेपछि भएको सम्पत्ति घट्दै जानुपर्ने, व्यापारीको भन्दा 10 गुणा बढेको छ। यो आएको कसरी छ? यो सम्पूर्ण नेताहरूले आफू बिरामी हुँदा एक रुपैयाँ पनि गोजीबाट झिक्दैनन्। यिनीहरूले अहिलेसम्म यो पछिल्लो गणतन्त्र पश्चातको स्वास्थ्य उपचारको खर्च भनेर 10 अर्ब 41 करोड लिएका छन्। मैले डेटा राखेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छु, जसमा 1 करोड 31 लाख केपी ओलीज्यूले लिनु भएको छ। 31 लाख रुपियाँ त सासूको उपचार खर्च गर्नलाई अहिलेको राष्ट्रपतिले लिनु भएको छ। अनि यिनीहरू पदबाट बाहिर निस्किएपछि दिनुपर्ने किन? के कारण छ? जनता चाहिँ यो 10 करोड 41 लाख उहाँले खर्च गर्दाखेरि, 10 अर्ब 41 करोड खर्च गर्दाखेरि 9834 जना मान्छे सिटामोल खान नपाएर र यो जीवनजल खान नपाएर मरेका छन्। पटक पटक समाचार आएको छ, फलाना ठाउँमा डाक्टर छैन, कम्पाउन्डरले उपचार गरिरहेको छ र मान्छे मर्यो। सामूहिक रूपमा मान्छेहरूको चाहिँ एउटा आत्महत्या जस्तो ढङ्गले मृत्यु भइरहेको छ उपचार नपाएर। यो बीचमा उहाँहरूले यति खर्च गरेको बीचमा फेरि हामीले दिन पर्ने किन? एउटा यति मात्रै होइन, राष्ट्रपति भनेको चाहिँ सबैको साझा म बन्न सक्दिनँ भनेर स्वीकार गरिसक्नु भएको छ। वर्तमानले पनि यस पूर्वकोले पनि। मेरो योग्यता, क्षमता र मेरो रगतमै म सबैको अभिभावक बनेर साझा बनेर बस्न सक्ने गुण छैन भनेर उहाँहरूले स्वीकार गरिसक्नु भएको छ र राष्ट्रपतिबाट निवृत्त भइसकेपछि पार्टीको सदस्यता लिन जानुभएको छ र पदमा बहाल रहेको राष्ट्रपतिले पनि आफ्नो पार्टीको आन्तरिक झगडालाई मिलाउन पटक पटक उहाँले पार्टीको अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ, जनताको साझा होइन। कसरी यसरी आफूले आफैलाई नै मेरो त योग्यतै छैन, क्षमतै छैन, म सबैको साझा बनेर कहाँ बस्न सक्छु र म त एउटा सानो पार्टीको मात्रै हुन सक्छु भन्नेहरूलाई देशको अभिभावक कसरी मान्न सकिन्छ? मान्न सकिन्न। कुनै पनि दलमा नभएको एउटा स्वतन्त्र मान्छेको अभिभावक यो देशमा चाहिने कि नचाहिने? राष्ट्रपति त पार्टीको मात्रै हुन्छ, प्रमाणित भइसक्यो, पार्टीबाटै जाने हो, प्रमाणित। त्यसो भएको हुनाले आम नागरिकहरूको लागि साझा एउटा चाहियो अभिभावक। यो कुरा त प्रचण्डज्यू स्वयंले पनि भनिसक्नु भएको छ। राजा हुँदा कस्तो शान थियो, मान थियो, वास्तवमा देशको अभिभावक भनेर चिनाउन विदेशमा समेत हामीलाई गौरव महसुस हुन्थ्यो। अहिले त उहाँले भन्नुभएको छ। यति मात्रै कुराहरू होइन, राजाका समयमा आइजिपी स्वयंलाई पक्राउ गरिन्थ्यो, डिबी लामालाई के भएको? राजाका समयमा मन्त्री बहालवाला दिलबहादुर श्रेष्ठलाई विवाहमा बढी जन्ती लिएर गएको भनेर पक्राउ गरिएको थियो धरानबाट। राजाका समयमा ब्याचलर पास गरेका सबै युवाहरूलाई, त्यसमध्ये राम्रो प्रोजेक्ट वर्क गर्ने गोल्ड मेडलिस्ट यस्ता युवाहरूलाई सोझै सांसदमा कोटा छुट्याइएको थियो। राजाका पालामा सबैभन्दा बुढो प्रधानमन्त्री 43 वर्षको मात्रै थियो, कीर्तिनिधि विष्ट। त्यो बाहेक अरू सबै उहाँभन्दा कम उमेरका थिए। त्यसपछि जेरोन्टोक्रेसी सुरु भयो, राजालाई चाहिँ अधिकारहरू कुण्ठित गर्दै खोपीमा राख्न थालेपछि। यति मात्र होइन, राजाका पालामा पञ्चायती संविधानको धारा 38 को उपधारा 1 को खण्ड 6 मा अहिले युवाहरूले माग गरेको, मैले 13 वर्ष अगाडि उठाएको राइट टु रिकल, सांसदहरूले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार, प्रत्यावहनको अधिकारको व्यवस्था गरिएको थियो। राजाका पालामा अहिले जस्तो मुगुको मान्छेहरूको औसत आयु बढेर 43 वर्ष छ, सरकारले राखेको डेटा, केन्द्रीय तथ्याङ्क विभागको डेटा। तर 45 वर्ष पछि मात्रै तिमी, अर्थात् मरेपछि राष्ट्रपति हौ, 45 वर्षपछि मात्रै भनेर संविधानमा लेखा। युवाहरूलाई भर्खरै करप्टोलोजी भन्ने विषय छ, भ्रष्टाचार विरोधी विज्ञान, त्यसमा गोल्ड मेडल गरेको एउटा युवालाई ल्याएर अख्तियारमा चाहिँ भ्रष्टाचारलाई करापझाप बनाएर समाउने ठाउँमा, अनुसन्धान गर्ने ठाउँमा राख्नु हुँदैन भनेर संविधानले लेखाएको छ। त्यहाँ त बुढेसकाल लाग्न थालिसकेपछि 45 वर्ष नकटिकन अख्तियारको आयुक्त, प्रमुख आयुक्त बनाउन हुन्न भनेर लेखेको छ। यस्तो युवा विरोधी, जेनजी विरोधी संविधान राखेर अनि कसरी हुन्छ देशको प्रगति? सिधा छ नि, अरू धेरै कुराहरू छन्, त्यसमा प्रश्नहरू अनुसार जालन्, तर सिधा सिधा नागरिकले हेर्दाखेरि सबैको साझा थियो, कुनै दलको थिएन, एउटा सम्मान थियो विश्व सामु। योभन्दा चाहिने के हो अभिभावकीय भूमिकामा? अहिले अख्तियार चाहिँ राजाप्रति जिम्मेवार हुने हो भने एउटा पनि दल र दलका नेतालाई नछोडिकन साँच्चै अनुसन्धानको दायरामा ल्याउँथ्यो। त्यो नभएर न हो। संविधानको व्यवस्था यस्तो बनाइएको छ जहाँ नीतिगत निर्णय गरेकोलाई भ्रष्टाचार गरेको भनेर मुद्दा लगाउन नमिल्ने कुरा लेखिएको छ। अनि बालुवाटारको जमिन मन्त्री परिषदले व्यक्तिलाई दिने निर्णय गर्छ, कार्यान्वयन गर्न कर्मचारीलाई भन्छ, कर्मचारीले कार्यान्वयन गरेन भने सरकारले जागिरबाट हटाइदिन्छ, अनि जेल चाहिँ फेरि अदालतले कर्मचारीले मात्रै पठाइदिन्छ। निर्णय भ्रष्टाचार पूर्णै कार्यान्वयन गरेकोले कर्मचारीलाई जेल, निर्णय चाहिँ फेरि नीतिगत भएको हुनाले भ्रष्टाचार नहुने व्याख्या। यसो भएको हुनाले यो संविधानले अहिले पुरै राजकीय अधिकारका सम्बन्धमा, यसको शासकीय स्वरूपका सम्बन्धमा नेपाली जनतालाई अभिभावक विहीन बनाएको छ, अभिभावक चाहिएको छ।
यसमा मैले के थप्न चाहेँ भने, सरी है मैले बिचमा काटेँ, के थप्न चाहेँ भने अस्ति मैले भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको चाहिँ अन्तर्वार्ता हेर्दै थिएँ एउटा, त्यहाँ उहाँले के भन्नुभयो भने मलाई पनि धेरै समय अगाडिदेखि लागिराखेको थियो, त्यो के भने जति बेला राजा थिए अथवा राजाको शासन थियो त्यो बेलामा यो न्याय परिषदले जुन प्रधान न्यायाधीश चुन्ने काम अहिले न्याय परिषदले जुन गर्छ त्यो बेलामा न्यायाधीशहरूको बहुमत हुन्थ्यो, राजनीति पक्षबाट आएका मान्छेहरू अल्पमतमा हुन्थे।
यसकारण
त्यसो गर्दाखेरि सही मानेमा राम्रा न्यायाधीशहरू माथि जान्थे। अहिले त्यसलाई उल्ट्याएर राजनीति गरेर आएकाहरू चाहिँ बहुमतमा छन् त्यो परिषदमा र न्यायबाटै आएका मान्छेहरू अल्पमतमा भएको कारणले गर्दाखेरि राजनीति अदालतमा हाबी भयो भन्ने खालको कुरा सुनेको थिएँ मैले।
होइन, न्यायबाट आएको पनि पहिल्यै दलहरूले नियुक्त गरेर ग्रुम गरेको, दलहरूले प्रशिक्षण दिएर अनि न्याय सम्पादन गर्नलाई सिकाएका मान्छेहरू उच्च अदालतमा कसले गर्छ? दलकै मान्छे ल्याउने हो। न्याय परिषदमा दलकै मान्छे हुन्छन्, त्यसैले दलको अर्को प्रतिनिधि लिएर आउने हो न्यायाधीश बनाएर। सिधा कुरा छ, न्यायबाट आउने त मान्छे छैनन्, बरु लोकसेवा आयोग पढेर सारा दुःख मेहनत गरेर बुझेर आएका कर्मचारीहरू। हामी त के भनिरहेका छौँ, जिल्ला अदालतकै न्यायाधीश क्रमशः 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 सर्वोच्चसम्म आएर प्रधान न्यायाधीश होस्। प्रधान न्यायाधीश पनि डाइरेक्ट ल्याउने हो भने फ्री कम्पिटिसन गराऊ, उच्चमा पनि गराऊ फ्री कम्पिटिसन, केही फरक पर्दैन। उहाँ विद्युत प्राधिकरणमा चाहिँ तिमी अन्तर्वार्ता लिन्छौ, तिम्रो प्रोजेक्ट बुझाउ भन्छौ, अनि आएर तिमीलाई परीक्षा दिएर त्यहाँ विद्युत प्राधिकरणको चाहिँ प्रमुख हुन पर्ने न्यायाधीश हुन इच्छा छ भने कम्पिटिसन गरेर आऊ न, व्यवस्था यो राखिदिने भने हुन्छ। हामीले अघि प्रसङ्गमा चर्चा गर्दै थियौँ आदरणीय हाम्रो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको बारेमा। उहाँकै इजलासबाट हो मैले 13 वर्ष अगाडि जनतालाई राइट टु रिजेक्ट दिनपर्छ, त्यो नभइकन यो लोकतन्त्र पूर्ण हुँदैन भनेर राइट टु रिजेक्टको मुद्दा हाल्दाखेरि फैसला लेख्ने श्रीमान उहाँ नै हो। आजको यो पटकको पनि निर्वाचनमा त्यसलाई कार्यान्वयनमा ल्याइएन। म सिधा अब राजनीतिमा प्रवेश गर्नुपर्छ भनेको कारण अदालतबाट फैसला गराउँदा समेत कार्यान्वयन नगर्ने यस्तो अराजक राज्य प्रणाली र अदालतको आदेश यो बुझाउ, लिखित जवाफ, तिमीले यो राज्यबाट हामीले कर तिरेको रकम किन लुटेर स्वास्थ्य उपचारका नाममा लिएको भनेर अहिलेको राष्ट्रपतिलाई मैले आदेश गराएको छु, लिखित जवाफ बुझाउ भनेर। उहाँले बुझ्नु भएको छ, तर आदेश अनुसार उहाँले जवाफ दिनुभएको छैन। अदालतको आदेश पालना नगर्ने अराजक राष्ट्रपति, यस्तो अदालतको आदेश समेत नमानेपछि अब अदालतबाट मात्रै नहुँदो रहेछ, त्यहाँ त पार्टीको भर्ती केन्द्रको रूपमा चाहिँ न्यायाधीशहरू राखिएका छन् भन्ने बुझेर मैले त्यसपछि यसबाट दिक्क भएर कानुन बनाउने ठाउँबाटै साँच्चै कडा कानुन जरुरी छ, सिधा सिधा यस्तो न्यायाधीशहरू चाहिँ पार्टीका प्रतिनिधि लिएर आउने कुरा अन्त्य गर्नुपर्छ, जिल्ला अदालतकै न्यायाधीशहरू सर्वोच्चको प्रधान न्यायाधीशसम्म बन्ने व्यवस्था मिलाउनुपर्छ भनेर पनि म राजनीतिमा प्रवेश गरेको। हामीले अहिले नेपालको न्यायालय जसलाई साँच्चै स्वतन्त्र, स्वाधीन, निष्पक्ष छैन भन्ने कुरो म विश्वका विश्वविद्यालयहरूमा पढाइ हुने त्यसका प्यारामिटरहरूबाट प्रमाणित गर्न सक्छु। त्यो के हो भने कुनै पनि देशको न्यायाधीशले उपचार खर्चदेखि लिएर अदालतले बजेट कार्यपालिकासँग भिख मागे जस्तो हात थापेर माग्नुपर्छ नेपालमा जस्तो भने त्यो देशको न्यायपालिका स्वतन्त्र निष्पक्ष हुँदैन। नेपालको कार्यपालिकासँग न्यायपालिकाले बजेट माग्छ अनि कसरी स्वतन्त्र हुन्छ? जुन देशको बजेट छुट्याउँदाखेरि नै जम्मा बजेटको यति प्रतिशत न्यायपालिकालाई भनिँदैन, त्यहाँ निष्पक्ष हुँदैन। अमेरिकनहरूकै अभ्यास हेर्नु न, यहाँलाई थाहा छ कि त्यहाँ बजेटमै कानुनमै यति प्रतिशत चाहिँ न्यायपालिकालाई छुट्याइन्छ, त्यसपछि न्यायपालिकाले अनि आफ्नो बजेट महाशाखाबाट त्यसको व्यवस्थापन गर्ने काम गर्छ। जुन देशमा यसरी पार्टीको तर्फबाट सिधै सिधै बार एसोसिएसनमा प्यानलहरू पार्टीले निर्णय गरेर खडा गरिन्छ अनि बारको अध्यक्ष भएको मान्छे महान्यायाधिवक्तामा नियुक्त हुन्छ, महान्यायाधिवक्ताको पद सकिएकै हुँदैन, फेरि ऊ बारको पदावधि नसकिकन महान्यायाधिवक्ता भएको पनि त्यो नसकिकन सर्वोच्चको प्रधान न्यायाधीश हुने गरिकन नियुक्त हुन्छ फेरि महान्यायाधिवक्ता। यो यसरी श्रेणी बनाइएको छ। यस्तो देशमा स्वाधीन, स्वतन्त्र, निष्पक्ष हुँदैन। र जुन देशमा यस्ता राम्रो अध्ययन नै नगरेका सांसदहरूले न्यायाधीशलाई उसको योग्यताको परीक्षण संसदीय सुनवाईको नाममा गर्छन् र ती 8 कक्षा पढेकाहरूलाई जवाफ दिएर उत्तीर्ण भएर न्यायाधीश हुनुपर्ने सर्वोच्चको यस्तो तथाकथित संसदीय सुनवाई न्यायाधीशको हकमा जहाँ राखिन्छ, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नभएको संसदीय व्यवस्था छ, त्यहाँ न्यायालय स्वतन्त्र, निष्पक्ष, स्वाधीन हुँदैन। संसदीय सुनवाई भनेको राष्ट्रपतिले वा राष्ट्राध्यक्षले सिधै नियुक्त गरेका पदहरूलाई संसदले सन्तुलित नियन्त्रणमा लिनका लागि गर्ने हो। यहाँ त संसदबाटै आएको प्रधानमन्त्री स्वयं भएको संवैधानिक परिषदले नियुक्त गरेको हुन्छ, न्याय परिषदको मान्छेलाई पनि यो एकदमै जोडिएको जिगज्याग छ। अनि त्यही संसदमा गएर फेरि सुनवाईबाट उत्तीर्ण हुनुपर्ने, ढुङ्गामुढा गुन्डागर्दी गरेर आएका मान्छेहरूलाई मौखिक परीक्षा दिएर अनि न्यायाधीश पास हुनुपर्ने, यस्तो गलत संसदीय व्यवस्था, यो संसदीय सुनवाईको व्यवस्था राखिएको छ। यस्तो देशमा पनि निष्पक्ष स्वतन्त्र हुँदैन। विश्वका सबै देशले त्यो स्वतन्त्र निष्पक्ष छ कि छैन भनेर हेर्ने प्यारामिटरहरू यो हो कानुनका विश्वविद्यालयमा विद्यार्थीहरूले। नेपालमा त स्वतन्त्र निष्पक्ष नहुने सबै आधारहरू मिलेको छ, हुने चाहिँ एउटै आधार मिलेको छैन। यसो भएको हुनाले बौद्धिक शिक्षित व्यक्तिहरू जो अनुसन्धानमा संलग्न छन् उनीहरूले राम्रोसँग बुझेका छन्, तर उनीहरूको कुरा त सुनवाई हुँदैन, सुनिँदैन। स्थिति यो भएको हुनाले हामीले अहिले कल्याण श्रेष्ठज्यूले भन्नुभएको त्यो एकदमै 100% सही हो भनेर निष्कर्ष निकाल्न सक्छौँ कि दलको बोलबाला छ अदालतभित्र, किनकि संरचना नै त्यस्तो छ।
हजुर, अब म ठ्याक्कै तपाईँले अहिले जे कुरा राख्नुभयो त्यतैतिर जान खोज्दै थिएँ। जस्तो बग्रेल्ती अहिले त चुनावको बेला छ, नाना थरीका सांसदहरू उम्मेदवारहरू उठ्दै आएका छन्। अब संसद भनेको ल मेकिङ, कानुन बनाउने ठाउँ हो। कानुन बनाउने ठाउँमा यस्तो मान्छे पुग्नुपर्छ जसले कानुन बुझेको होस्, देश विदेशका कानुनहरू एनालाइसिस गरेर ल नेपालमा चाहिँ यो कुरा ठिक छ भन्न सक्ने मान्छे पुग्नु पर्यो। अब आफ्नो साइन समेत ढङ्गले गर्न सक्ने मान्छेहरूलाई माथि पुर्याएको छ। अघि 8 कक्षा भन्नुभयो, 8 कक्षा पास नगरेकाहरू पनि पुगेको देखेका छौँ हामीले। अब अरूभन्दा तपाईँ के कारणले फरक र त्यो तपाईँको एरियामा उठेका जो जो उम्मेदवारहरू छन् ती उम्मेदवारहरूलाई भोट नदिएर तपाईँलाई नै भोट दिनुपर्ने कारण के हो? दुई चारवटा ठ्याक्क ठ्याक्क कारण बताइदिनुहोस् न, लामो एक्सप्लेन नगरिकन।
अघिको पढाइको विषयमा चाहिँ संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेले कति पढेको थियो होला? एक पनि पढेको थिएन, किनकि पहिलोचोटि एकको जाँच हुँदै थियो। पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने मान्छेले एक पनि पास गरेको थिएन। पहिलो पिएचडीको गाइड नन पिएचडी थियो। त्यसकारण औपचारिक पढाइ ठुलो कुरा होइन, कमन सेन्स ठुलो कुरा हो। Common sense without education is better than education without common sense भन्ने अमेरिकी कवि एकजना रोबर्ट ग्रिन्ज भन्ने हुनुहुन्थ्यो, उहाँको कविता मलाई सम्झना भयो। यो नेपालको स्थिति त्यस्तै हो। कमन सेन्स भएका मान्छेहरू हुने हो भने विश्वविद्यालयको अध्ययन गर्नै पर्दैन। संस्कृतमा पनि भनिन्छ, अमन्त्रम अक्षर नास्ति नास्ति मूल मनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। कोही पनि मान्छे अयोग्य छैन, तर कसरी उसले विषयवस्तुहरूलाई लिन्छ हेर्छ भन्ने कुरा हो। अहिले यहाँ मात्रै होइन, देशैभरि राप्रपालाई हलो चिन्ह बाहेक अरू दलहरूलाई भोट हाल्नु जुनसुकै दललाई हाले पनि एउटै हो राप्रपा बाहेक, किनकि उहाँहरू सबैको राप्रपा बाहेक झापा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि राप्रपा बाहेक अरू सबैका एजेन्डा पूरा भइसकेका छन्। उहाँहरूको एजेन्डा त संविधानमै लेखेको छ नि, अब कुन एजेन्डा बाँकी छ उहाँहरूको पूरा? 54% कर बढाएको यही स्वरूपको संघीयता उहाँहरूको एजेन्डा हो, यो संविधानमा छ। हामीले चाहेको राजाहरूले चाहे जस्तो संघीयता हो, राजाहरू संघीयता विरोधी होइन। 14 अञ्चल 75 जिल्ला स्वयंमा संघीयताको स्वरूप हो। त्यसमा जनताको करबाट उठेको तलब भत्ता खाने प्रदेशका सांसद र मन्त्री थिएनन्, त्यसलाई सर्भिस डेलिभरी अर्गानको रूपमा विकसित गर्न खोजिएको थियो। अहिलेको संघीयताको स्वरूप उहाँहरूको एजेन्डा संविधानमा पूरा भइसक्यो। उहाँहरूको एजेन्डा यही धर्मनिरपेक्षता संविधानमा छ। अब एजेन्डा के छ उहाँहरूको? कुनै एजेन्डा छैन। एजेन्डा हामीसँग छ। अब यो बाहेक निर्वाचन क्षेत्र नम्बर 2 झापामा म नै किन? किनभने म बाहेक अरू सबै पुराना हुनुहुन्छ। सभामुख पुरानो हो, उहाँ यही व्यवस्थालाई अहिलेसम्म टिकाउँदै आउँदै गर्नुभएको पुरानो व्यवस्थाको प्रमुख पात्र हो। उपसभामुख पुरानो हो, उहाँले सभामुखले जे गर्नुभयो त्यही काममा सघाउ पघाउ गर्नुभयो। उहाँको काम नै यो बीचमा सभामुखको कामलाई सघाउने मात्रै थियो। उहाँ यही व्यवस्थाको पात्र हो, त्यसकारण पुरानो व्यवस्थाको पात्र हो। त्यो बाहेक अरू दुईजना मन्त्रीज्यूहरू हुनुहुन्छ, निवर्तमान पनि हुनुहुन्छ, मन्त्री भइसक्नु भएको हुनुहुन्छ, टेस्टेड हुनुहुन्छ सबै। तर म अहिलेसम्म चुनाव नलड्दा पनि उहाँहरूले गरेका सबै खराब कामहरूलाई खारेज गराउने सामर्थ्य भएको र खारेज गराउँदै आएको मान्छे हुँ। उहाँहरूले अस्ति चुनाव जितेपछि यही क्षेत्रबाट सभामुखले जित्नु भएको, यही क्षेत्रबाट उपसभामुखले जित्नु भएको, उहाँहरूले नेपालमा विषादीयुक्त फलफुल परीक्षण नगरिकन ल्याउने खराब कानुन ल्याउनु भयो। मैले त्यसलाई अदालतबाट खारेज गराएँ। म मात्रै थिइनँ है, हाम्रो वरिष्ठ आदरणीय अधिवक्ता सुशील पन्तज्यू, विकास भट्टराईज्यू, कीर्ति पौडेलज्यू, त्रिलोकबहादुर चन्दज्यू, राधिका चम्लागाज्यू लगायत हुनुहुन्थ्यो। मैले जुन ढङ्गले लिड गरेँ, उहाँहरूले ओम हटाउनु भयो शब्दकोशबाट, त्यो निर्णयलाई निरन्तरता दिनुभयो, अदालतमा आएर हटाउनुपर्छ नै भनेर बहस गर्नुभयो। उहाँहरूले नै हो गरेको, सरकार हो नि त उहाँ। त्यो निर्णयलाई खारेज गराइदिए। अहिले यो उहाँहरूले लिएको स्वास्थ्य उपचारको खर्चहरू, सांसद भएर जित्नुभन्दा पूर्व चाहिँ के के गरेको छ मान्छेले? उहाँहरूले सांसद भएर जित्नु पूर्व केही गर्नुभएको थिएन। जति गर्नुभएको त्यो हामीले कर तिरेको पैसाले बाटो बनाएको देखाएर मैले गरेको हो भन्नुभयो। यसमा पनि आलोचना छैन, यो सिस्टमको कुरा हो, सिस्टमभित्र बसेर गर्नुभयो, त्यसमा बधाई नै छ, धन्यवाद छ, ठिक छ, व्यवस्थापन गर्नुभयो। तर के कारणले, कुन एजेन्डालाई देखाएर उहाँहरूलाई कुनै एउटा सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र चाहिन्छ भन्नेले भोट हाल्ने, के कारणले नेपालमा राज संस्था जरुरी छैन? किनकि उहाँहरूले अब राखौँ भनेर आफै भन्न थाल्नुभयो घोषणापत्रमा। हरेक नागरिकले अहिले सोधेको प्रश्नको कुनै जवाफ दिन सक्नुभएको छैन। उहाँहरूका आफ्ना योग्यता छन्, क्षमता छन्, उहाँहरूको वैशिष्ट्य छन्, तर अहिलेसम्म उहाँहरू टेस्ट भइसक्नु भएको छ। अरूहरू पनि हुनुहुन्छ यही व्यवस्थाको प्रमुख कानुनी सल्लाहकार भएर बस्नुहुनेहरू। यो व्यवस्थालाई निरन्तरता दिन सरकारबाट तलब भत्ता खाएर कहिले कुनै आयोगमा, कहिले चाहिँ प्रमुख कानुनी एउटा चाहिँ संवैधानिक अङ्गको प्रमुखको रूपमा रहेर गर्नुभएको हुनुहुन्छ। तर त्यति बेला भएका गलत निर्णयहरू इत्यादि यो सबैको विषयमा पनि त नागरिकले हेरिरहेका होलान्। तर सबै मभन्दा बढी उमेरको हुनुहुन्छ, त्यसकारण बढी ज्ञान पनि छ, बढी अनुभव पनि छ। तर त्यो अनुभवको बीचमा मैले गरेका कामहरू अस्तिको पटकको चुनावमा मलाई दोस्रो बनाइदिनु भयो, त्यो दोस्रो मलाई प्रतिपक्षी बनाइदिनु भयो। मैले प्रतिपक्षीको भूमिका सबल रूपमा निर्णय चाहिँ निर्वाह गरेको छु। मैले अस्तिको पटक चुनावमा उपविजेता बनेपछि 9 चोटि उहाँहरूले मलाई हतकडी लगाउनु भयो। यहाँबाट जितेर जानेहरूले हतकडी लगाउनु भयो मलाई। किन? गाँजा बेचेर होइन, कसैलाई कुटपिट गरेर, हत्या गरेर, ठगी गरेर होइन। उहाँहरूले गरेका गलत निर्णयहरू, नेपाली चेलीबेटीलाई चाहिँ तपाईँको विदेशीले जेसुकै गर्दा पनि मुद्दै नलाग्ने खालका उहाँहरूले सम्झौताहरू गर्नुभएको छ। त्यसको विरुद्ध बोलेको कारणले मलाई उहाँहरूले पक्राउ गर्नुभएको छ पटक पटक। मेरो अरू गल्ती कमी कमजोरी के छ र? मैले चाहिँ दोस्रो हुँदाखेरि सबल प्रतिपक्षीको भूमिका, प्रतिपक्षी सांसदै सर बनेर काम गरेको छु। सांसदहरू दुई प्रकारको हुन्छ, जित्ने मध्ये पनि एउटा सत्ता पक्षको हुन्छ, अर्को प्रतिपक्षको हुन्छ। सत्ता पक्षकोले राम्रो कानुन बनाउँछ भन्ने अपेक्षा गरिन्छ। प्रतिपक्षी सांसदले सत्ता पक्षले खराब कानुन बनाएछ भने त्यसलाई खारेज गर्नका लागि भूमिका निर्वाह गर्छ। मैले खारेज गराइदिएको छु उहाँहरूले गरेका निर्णय। 42 अर्ब रुपियाँ त उहाँहरूले पार्टीका कार्यकर्ताका लागि, क्लबलाई, कसलाई बाँड्नका लागि लिनुभएको सांसदहरूले बजेट बनाउँदैखेरि त्यसलाई गलत भयो, यसलाई रोक्नुपर्छ भनेर 42 अर्ब रोक्ने गरिकन अदालतबाट चाहिँ अन्तरिम आदेश भयो। तर पनि घुमाउरो पारामा फेरि उहाँहरूले लिइरहनु भएको सर्वोच्च अदालतबाट भएको हो यो। यस्ता कामहरू मैले गरेको छु। त्यसकारण म पदमा नहुँदा पनि, नजित्दा पनि मैले काम गरेर देखाएको छु। अहिले जेनजी साथीहरूका सबै मुद्दाहरू मैले निशुल्क हेरिरहेको छु त। तर जेनजी साथीहरू सबै जति जेलमा हुनुहुन्छ, हिरासतमा भएका लिएकाहरू रुँदै रुँदै म कहाँ आउनुहुन्छ ल फर्ममा। तर त्यसलाई देखाएर फाइदा त अरूहरूले लिइरहेका छन्। मेरो कर्तव्य हो, मेरो धर्म हो, मैले गर्नुपर्ने काम गर्छु। यो आज मैले पहिलोचोटि यसरी भन्दैछु, सबै साथीहरू यति रुँदै आउनुहुन्छ। त्यसो भएको हुनाले मैले आफ्नो क्षमताले, बलबुताले भ्याएसम्म काम गर्दै आएको छु। यसले मैले प्रमाणित गरेको छु कि गर्ने नै ठाउँमा भयो भने मैले ऐतिहासिक रूपमा काम गर्नेछु र यी असमान सन्धि सम्झौता, नेपालको धर्म सक्ने व्यवस्था संविधानबाट डिलिट गरेर मात्रै म संसद भवनभित्रबाट बाहिर निस्कन्छु कि मेरो लास निस्कन्छ। विश्वमा पहिलो एउटा यस्तो सांसद हुनेछ जो संसद भवनभित्रै आमरण अनसन बस्नेछ र त्यसलाई सफल बनाउनेछ एजेन्डाहरू पूरा गर्नका लागि। त्यो राष्ट्रको एजेन्डाहरू, विदेशीहरूबाट लादिएका व्यवस्थाहरू अन्त्य गरिनेछ। जनजीविकाका सवालमा त यसै पनि खरो उत्रिनेछ। राजाले स्थापना गरेका उद्योग धन्दाहरू सबै फेरि पुनः सञ्चालन गरिनेछ। यो हावादारी खालका कानुनहरू विदेशबाट नेपाल आउँदाखेरि अलिकति सुन लिएर आउनेलाई नेपालमा पक्राउ किन गर्ने एयरपोर्टमा? विदेशमा दुःख गरेर सुन थोरै लिएर छोरीलाई नत्था, आमालाई एउटा बुलाकी लगाइदिन आउने साथीहरू जो हुनुहुन्छ उहाँहरूको त्यो सुन पक्राउ गर्न नेपाललाई किन जरुरी छ? नेपाललाई के घाटा हुन्छ त्यो सुन नेपालै ल्याउन दिँदा? नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ, स्विजरल्यान्डमा त अरू देशबाट सुन लिएर आयो आफ्नो देशको नागरिकले भने पक्राउ गर्दैन, फुलमाला लगाइदिन्छ मन्त्रीले एयरपोर्टमै गएर। नेपाल बाहिर रहेका सबै नेपालीहरूको नागरिकता सधैँका लागि निरन्तर रहनेछ। एकपटकको नेपाली सधैँका लागि नेपाली। ती नेपाल बाहिर रहेका सबै नेपालीहरूको नागरिकता निरन्तर रह्यो भने मात्रै नेपालमा लगानी हुन्। हामीले नेपाललाई ब्यालेटबाटै नेपालीहरूलाई अल्पमतमा पारेर नेपालमा खुरुखुरु विदेशीलाई नागरिकता दिएर नेपाल भन्ने देश सक्न खोजिँदैछ। त्यसो भएको हुनाले नेपाल बाहिर रहेका सबै नेपालीहरूले नेपालमा झापा क्षेत्र नम्बर 2 मा स्वागत नेपाललाई हलो चुनाव चिन्हमा देशैभरि पनि सधैँका लागि नेपाली त्यहाँका सन्तान दर सन्तानले नागरिकताको निरन्तरता सहित रहनु पर्छ भने हलो चिन्हमा मतदान गरिदिनुहोस्, स्वागत नेपाललाई गरिदिनुहोस् भनेर घर घरमा फोन गरिदिनु नेपाल बाहिर रहेका सबै साथीहरू। यो भविष्यको कुरा छ, देशको भविष्यको लागि कुरा छ, अहिलेको मतको मात्रै कुरा होइन, नेपालको निरन्तरताको कुरा छ। त्यसैले विदेशमा रहेका सबै नेपालीहरूको नागरिकताको अक्षुण्ण ढङ्गले निरन्तरता प्राप्त गर्न पनि हलो चुनाव चिन्हमा मतदान गर्नुपर्छ। मलाई गर्नुपर्छ झापा क्षेत्र नम्बर 2 मा विशेष गरी यहाँको सन्दर्भमा प्रश्न आएको भएको हुनाले।
हजुर, thank you. अहिले जति कुराहरू अहिले यो यो गर्नुपर्छ, यो यो गर्छु भन्नुभयो नि तपाईँले, ती प्राय प्राय सबै त होइन, तर प्राय प्राय कुराहरूको लागि चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ।
हजुर,
संविधान संशोधन नगरिकन हुँदैन। जस्तो राजाको कुरा भयो, धर्मनिरपेक्षताका कुरा भए, अरू पनि धेरै कुराहरू छन्। अनि अब संविधान संशोधन गर्न त फेरि नेपालको संविधान हेर्ने हो भने दुई तिहाई चाहिन्छ, त्यो पनि अप्पर हाउस र लोवर हाउस दुवैको। अप्पर हाउस हेर्नुभयो भने दुईटा तिनवटा दलले झ्याप्पै कब्जा गरेका छन्, अरूको उपस्थिति नै छैन। यो अब यो अहिले जुन इलेक्सन हुँदैछ त्यो इलेक्सनले त्यो कुरा सम्भव गराउला र कसरी गर्ने त्यो काम?
अब हेर्नुहोस् है, कति लामो समयदेखि कसरी काम हुँदै आएको छ। यो एजेन्डालाई नियमित रूपमा अगाडि बढाएको बढाइ बढाएको बढाइ नगरेको भए नि अहिले नेपाली कङ्ग्रेसले अब हामी घोषणापत्रमा यो राखौँ, विधानमा यो राखौँ भन्ने थिएन। जति देशहरूमा राज संस्थाको पुनर्स्थापना भएको छ, निरपेक्षतामा गएपछि सापेक्षतामा फर्किने देशहरू, मदागास्कर जस्ता देशहरू, रेजा पहलवीको समयको इरान र पछिल्लो समयको इरान हेर्ने हो भने ती देशहरूमा यही प्रक्रियाबाट अगाडि बढेको छ। एजेन्डा सुरु गर्नेले नथाकी नगलिकन अगाडि बढाएको बढाइ गरेपछि त्यही एजेन्डामा अरू दलहरू मिसिन आएका छन्। यसरी मिसिन आएकोले कहिलेकाहीँ के पनि देखाउँछ भने साँच्चै देशका लागि कुनै राम्रो एजेन्डा लिएर कोही व्यक्ति आयो संसदमा भनेर उसले त्यो नीति अल्पमतकै सरकारबाट ल्यायो भने पनि पछि आउने दलहरूले त्यो नीतिलाई च्यालेन्ज गरेर, त्यसलाई बदर गरेर, त्यसलाई छोडिदिएर त्यसलाई वास्ता गरेन भने आफ्नै दलका कार्यकर्ताले पनि गाली गर्छन्। जस्तो कि मनमोहन अधिकारीले ल्याउनुभएका धेरै नीतिहरूलाई त्यसपछिका सरकारले निरन्तरता दिन बाध्य भयो, किनकि त्यति बेला राम्रो त राम्रै काम भन्नुपर्छ जसले गरेको हो। मनमोहन अधिकारीको एउटा एकल सरकार, अल्पमतको सरकार, उहाँले सामाजिक सुरक्षा सम्बन्धित जुन चाहिँ ल्याउनु भयो नीतिहरू, त्यो नीतिलाई पछि बनेको नेपाली कङ्ग्रेसको सरकारले पनि निरन्तरता दिनु पर्यो। नदिने हो भने कङ्ग्रेसले नै कङ्ग्रेसलाई गाली गर्छ। यस्तो नीतिहरू तपाईँले होस् मैले होस् संसदमा लिएर आयो भने जनताबाटै छानिएका सांसद त हुने अरू दलका पनि, तिनीहरू सबै खराब हुन्छन् र होइन यो त राम्रो नीति हो, राम्रो प्रस्ताव आयो भनेर समर्थन गर्ने। जस्तो यसपूर्व स्वतन्त्र रूपमा उठेर जितेका मेयरहरू एक्लै त हुनुहुन्थ्यो नि, त्यो त सभा हुन्थ्यो, त्यहाँ नगरसभा हुन्थ्यो, पालिकाका सभा हुन्थे, त्यसमा नीति यो राम्रो ल्यायो भनेपछि दलकाहरूले पनि त्यसलाई विरोध गरेनन्, कार्यान्वयन हुन दिए। अहिलेको यो सभ्य समाजमा अरू दलबाट आउने सांसदहरू पनि सभ्य नागरिकले राम्रै छानेर पठाउनुहुन्छ भन्ने म विश्वास गर्छु। र हामीले 165 क्षेत्रमा उम्मेदवारी दिएकोमा प्राविधिक कारणले 163 क्षेत्रमा कायम रहेको छ। हामी नै पनि यसलाई संशोधन गर्न सक्ने हैसियतमा पुग्छौँ भन्नेमा म विश्वस्त छु। अब अन्य दलहरूबाट आउनुहुनेहरूले पनि असल र राम्रा कुनै नीति सिद्धान्त कुनै सांसदले त्यहाँ प्रस्तुत गर्यो भने अरूहरूले पनि अर्को विरोधी सांसदले ल्याएको भनेर मात्रै विरोध गर्यो भने तिनलाई भोट हाल्ने जनताले नै उनको विरोध गर्नेछ। अब त त्यो सभ्यताको चरणमा नेपाल प्रवेश गरिरहेको छ। यसैले म विश्वस्त छु, राम्रा असल नीति नियमहरू लिएर आउँदा के यहाँहरू जस्ता पत्रकारहरू, अरू चाहिँ अनुसन्धाताहरू, विश्लेषकहरूले असल नीति लिएर आउँदा पनि विदेशमा रहेका ती चाहिँ नेपालीहरूलाई अनेपाली बनाउने सधैँका लागि भन्दा निरन्तरता दिनु ठिक छ भनेर आवाज उठ्दैन होला र सबैतिरबाट। अब एक्लै एक्लै कोही पनि सुरक्षित छैन, एक्लै एक्लै कसैले अर्कोलाई निषेध गर्न पनि सक्दैन। यसो भएको हुनाले देशको आवश्यकताको त्यो आवश्यकतामा हामी कन्भिन्स गर्न सक्छौँ र त्यो अनुसारको नीतिहरू पास गर्न सक्छौँ। यदि नभएको खण्डमा विद्रोह जरुरी छ, हुन्छ, हुनुपर्छ, किनकि नेपाल भन्ने देश ग्लोबबाट डिलिट गर्ने यिनीहरूको योजना छ, हामी त्यो पुरा हुन दिँदैन। सक्रियतापूर्वक संसदमा सकेसम्म लोयल, तर देशको आवश्यकतालाई पार्टीको नजरले हेरेर इग्नोर गर्नेलाई पूर्ण रूपमा इग्नोर गरिन्छ, त्यसलाई निषेधै गरिन्छ, त्यो जरुरी छ। अब नेपाल यत्तिकै धेरै चाहिँ लोलोपोतो भनिन्छ, त्यस्तो लोलोपोतोबाट चल्नेवाला छैन। नेपालको आवश्यकता बमोजिम जुनसुकै मूल्य चुकाएर पनि, मैले अघि त्यतिकै भनेको होइन कि संसद भवनभित्रबाट मेरो लास फर्किन्छ कि यी गलत नीतिहरू अन्त्य गरिनेछ, दुई मध्ये एक हुन्छ। तेस्रो विकल्प व्यक्तिगत रूपमा त मसँग छँदै छैन र राप्रपासँग पनि छैन।
हजुर, अब अघि पनि अलिकति उठाउनु भयो, अहिले भर्खर पनि भन्नुभयो, यो विदेशमा बस्ने नेपालीहरू अनि गोर्खाहरू छन् जसलाई नेपाल सरकारले नै पठाएको हो त्यो बेलामा, विभिन्न कारणले अहिले उनीहरू अनागरिक अर्थात् नेपालको नागरिकता गुमाएका छन्। पहिला वंशजको नागरिक भइसकेका नेपालीहरू 2063सम्म नेपाली थिए। 63 सालमा चाहिँ के भने 72 सालमा संविधान आयो। संविधान आउनुभन्दा पनि अगाडि एउटा कानुन बन्यो, त्यो कानुनले गर्दाखेरि चाहिँ नागरिकता गुमाए उनीहरूले। अब राप्रपाको सङ्कल्प पत्र अथवा घोषणा पत्र जे भन्नुहोस्, त्यसमा मैले हेरेको थिएँ, यो विदेशमा बस्ने नेपालीहरू स्पेसल्ली वंशजको नागरिकताको निरन्तरता, एकपटकको नेपाली सधैँको नेपाली भन्ने कन्सेप्टलाई दह्रोसँगले उठाएको देखेको छु मैले। अब यहाँले योभन्दा अगाडि पनि यसको बारेमा धेरै आवाज उठाउनु भएको मैले पनि देखेको छु आफैले। अब म पनि यसको अभियन्ता नै भएको कारणले गर्दाखेरि यसको बारेमा अब तपाईँ संसद भएर चुनिएर जानु भइसकेपछि, ल मेकर भइसकेपछि यसको बारेमा के गर्नुपर्छ, के हुँदैछ, के खराब भयो, कसरी सुधार गर्ने, एकपल्ट त्यसको बारेमा बताइदिनुहोस् न।
एकदमै सिधा कुरा छ। जब जब नेपालमा राजनीतिक परिवर्तन, क्रान्ति इत्यादि भनिन्छ, त्यसपछि नेपालको नागरिकता नीतिलाई परिवर्तन गरिन्छ। यसकै कारण स्वरूप, परिणाम स्वरूप अहिले नेपाल बाहिर विभिन्न कारणले पुग्नुहुनेहरू सबैलाई अनेपाली बनाउनका लागि विदेशीकै योजना मुताबिक नेपालका सरकारहरूले काम गरे। हामीले हाम्रो देशका नागरिकहरूलाई त्यहाँ ज्ञान आर्जन गर्न, धन आर्जन गर्न, दुवै आर्जन गर्नका लागि जाने व्यवस्था मिलाएका हौँ। पञ्चायतकालमै पनि विभिन्न कोलम्बो प्लानहरूदेखि लिएर जापानमा पढ्न जाने छात्रवृत्तिका कार्यक्रमहरू समेत मस्कोमा पठाउने समेत गरेको हो। सरकारको अभिप्रेरणा र पहलकदमीमा ती कामहरू भएका थिए। यसले अघि भनेका ती दुईवटा ज्ञान र धन आर्जन गर्नका लागि हो। तर बिस्तारो बिस्तारो विदेशीहरूले यस्तो बनाइदिए कि नेपाल बाहिर गएकाहरूलाई सधैँलाई अनेपाली बनाइदियो र यहाँ पाउनै पर्नेले चाहिँ नागरिकता नपाउने अनि किन्नेहरूले प्राप्त गर्ने, रैथाने भूमिपुत्र मधेसीहरूलाई सधैँ उस्ताको उस्तै गरिबीमा जाकिरहने, खुरुखुरु नागरिकता किनेर आउनेहरू यहाँ नीति निर्माण तहसम्म पुग्ने यो वातावरण जस्तै ठ्याक्कै फिजीमा पनि भएको थियो। त्यहाँ आफ्ना देशका नागरिकहरूलाई अल्पसंख्यकमा पुर्याएर विदेशीहरूको बहुसंख्या पुर्याएर अनि उनीहरूले नै कब्जा गर्ने अवस्था आइपर्यो। नेपालमा ठ्याक्कै त्यो भइरहेको छ र संसदले गर्नुपर्ने कुरा सिधा सिधा छ। 63 भन्दा अगाडि जति थिए त्यो 63 मा मात्रै कानुन आएको भएको हुनाले 63मा कानुन आउनु पूर्व नेपाल छोडेर गएकाहरू अनेपाली हुन् भने तिनीहरू वैधानिक रूपमा एनआरएन पनि होइनन् भन्ने व्यवस्था गैर आवासीय नेपाली ऐनमा पनि व्यवस्था गरिएको छ। त्यो ऐन आउनुभन्दा पहिला गएकाहरू गैर आवासीय नेपाली होइनन् भन्ने हो भने विवाह दर्ता ऐन आउनुभन्दा पहिले नै मेरा बुवा आमाको विवाह भएको थियो। मलाई लाग्छ टङ्क दाजु, यहाँको पनि बुवा आमाको विवाह दर्ता ऐन आउनुभन्दा पहिला भयो होला। अनि ऐन आउनुभन्दा पहिले विवाह गरेको त्यो चाहिँ अवैधानिक सन्तान हो त। हामी ऐन कहिले आयो त्यो मतलब छैन, गर्न हुन्न, किनकि विवाह दर्ता ऐन भन्दा पूर्व भएका विवाहहरू सबै वैधानिक। 63मा ऐन आउनु भन्दा पहिला नेपाल बाहिर गएकाहरू पनि सबै वैधानिक एनआरएन हुन्। उनीहरू नेपालमा पहिला वंशजका नागरिक थिए, उनीहरूका सन्तानहरू पनि वंशज नै रहनुपर्छ। पछाडिको त कुरै छोडौँ, स्पष्ट दृष्टिकोण बनाउनु पर्यो नि। कानुन बनाउनेहरूसँग, न्याय गर्नेहरूसँग शास्त्रीय ज्ञान भएन भने यस्ता कुराहरू आउँछन्। हाम्रो शास्त्रले धेरै कुराहरू बताएको छ। तपाईँको धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम भन्छ हाम्रो यो वाल्मीकि रामायणको अयोध्या काण्डको 39औं श्लोकले। त्यो भनेको चाहिँ कानुन शास्त्र, तर्कशास्त्र पढेर मात्रै हुँदैन, धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ। धर्मशास्त्रको ज्ञान छैन भने अनि न्यायाधीशहरूले त्यस्तै अन्याय गर्छन्, कानुन बनाउनेले त्यस्तै बनाउँछन्। यो भएको हुनाले हामीले एकदम सिधा सपाट ढङ्गले हेर्दा पनि 63 पूर्वका पनि नेपाल छोडेकाहरू सबै नेपाली हुन्। कुनै एउटा टङ्क प्रसाद दाहाल भन्ने नाम चाहिँ कुनै ब्रिटिसको हुँदैन, भद्रप्रसाद नेपाल, डम्बर बहादुर छेत्री भन्ने कुनै अमेरिकनको नाम हुँदैन। यस्तो पछाडि अमेरिकन भएकाहरू हुन सक्लान्, तर नेटिभ अमेरिकनहरूको हुँदैन। संसारमा नागरिकता सम्बन्धी दुईटा सिद्धान्त छ, एउटा जस सली प्रिन्सिपल भन्छ, अर्को जस स्याङ्निस प्रिन्सिपल भन्छ। जस स्याङ्निस प्रिन्सिपलले ब्लडको आधारमा नागरिकता डिफाइन गर्छ र जस सलीले चाहिँ बनी बनाऊ, कागजपत्र पुगेको छ भने नागरिक बन्ने। हामी चाहिँ जस स्याङ्निस प्रिन्सिपलमा विश्वास गर्ने क्याटेगोरीका मुलुकहरू हौँ। यस्ता मुलुकहरू संसारमा दुई प्रकारका छन्, हामी यो क्याटेगोरीमा पर्छौँ। त्यसो भएको हुनाले सिधा छ, नेपालीको रगत सधैँ नेपाली हुन्छ। ऊ कुन देशमा बसेको छ त्यो देशको नागरिकता सम्बन्धी कानुन के छ हामीले त्यो मतलब गर्नुहुन्न। नेपालले चाहिँ आफ्नो नागरिकता निरन्तरता दिनुपर्छ। म यो पक्षमा छु।
हजुर, thank you very much. अनि अब लगभग लगभग यो अन्तिम प्रश्न हो।
तर अन्तिम प्रश्न भयो भने एकदमै जटिल प्रश्न छ। अहिले नेपाललाई खर्लप्पै खाएको, जहाँ हेऱ्यो त्यहीँ खर्लप्पै खाएको भनेको गाली। मैले तपाईँको चाहिँ प्रोफाइलमा पनि धेरै अघिदेखि हेरिराखेको छु, तपाईँलाई चाहिँ श्रद्धाञ्जली दिनेदेखि लिएर मरेको जस्तो फोटो बनाएर माला लगाउनेदेखि लिएर, तपाईँलाई मात्रै होइन, तपाईँलाई एक्जाम्पल दिँदैछु। मलाई यस्तो लाग्छ कि नेपालमा गाली नखाने मान्छे अब कोही बाँकी नै छैन कि जस्तो लाग्छ। त्यो गाली पनि कस्तो भने त्यो घृणाको पनि चरम चुली पुग्ने गरी गाली गर्ने। जस्तो म आफ्नै एक्जाम्पल दिएर यो प्रश्न सुरु गर्छु। साधारणतया भन्दाखेरि चाहिँ के देखिन्छ भने यी नयाँ पार्टीहरू चाहिँ एकदमै गालीका भण्डार भए अथवा कम्युनिस्ट पार्टीहरू गालीका भण्डार भए। वाइसिएल भनेको छ, पहिला चाहिँ वाइस्याल भन्ने रहेछन्, अनि साइबर स्याल भन्ने आएछ, पछि पछि अरिङ्गाल भन्ने आएछ, पछि कुनै के ग्याङ अरे, पार्टी पछिका एउटा एउटा ग्याङहरू छन्, तिनीहरू चाहिँ के भने गाली गर्नको लागि मात्रै कारखाना खोले जसरी बनाएको। अब यहाँनिर मैले जुन कुरा उठाउँदैछु त्यो चाहिँ राप्रपाभित्रका ग्याङहरू। हेर्नुहोस् है, तपाईँ राप्रपाकै मान्छे भएको हुनाले यहाँ सुनाउँदैछु म तपाईँलाई। अहिले अफलाइनमा दुई चारवटा राप्रपाका कार्यकर्ता, प्रमाणित कार्यकर्ताले मलाई गरेका गालीहरू म तपाईँलाई पठाइदिन्छु। त्यो गालीको कारण के रहेछ भनेर मैले चाहिँ बुझ्दै जाँदाखेरि के भने मैले बनाएका केही भिडियोहरू राप्रपा समर्थक अथवा बालेन समर्थक भए भनेर मलाई गाली गरेको छ। अब एउटा पत्रकारले समाचार बनाएको भरमा, त्यो पनि तथ्यसहित राखेर समाचार बनाएको भरमा, एनालाइसिस गरेको भरमा यसरी गाली खाइँदैछ। एकातिर मलाई चाहिँ के भने राप्रपा अथवा राजावादी हो भनेर अर्को पक्षले मर्ने गरी यो राजावादी पत्रकार हो है भनेर गाली गरेका छन्। अर्कोतिर राजावादीकै मान्छेहरू चाहिँ यो रासोपाको हली हो है भनेर गाली गरेका छन्। एउटै मान्छे राजावादी पनि हुने, त्यही मान्छे फेरि राजा विरोधी पार्टीमा पनि हुने त सम्भव हुँदैन होला। ठ्याक्कै त्यसै गरी गाली खानुभएको मैले तपाईँलाई पनि देखेको छु। यो कुरो सुधार कसरी गर्ने होला? नेपालमा के भइरहेको छ? यो गालीको बाढी आएको कारण के होला?
अहिले कस्तो छ भने गाली कसैलाई नगरौँ भनेर गाली गर्ने अधिकार चाहिँ हाम्रो मात्रै हो भनिरहेका छन्। गालीबाटै उदाए केही साथीहरू। मैले पत्रकारिता गरेँ त धेरै वर्षसम्म गरेँ। मभन्दा जुनियरलाई पनि मैले गेस्टको रूपमा बोलाएर जति बेला युट्युबहरू थिएनन्, राष्ट्रिय च्यानलहरूमा काम गरेँ, प्रिन्टमा गरेँ, रेडियोमा गरेँ, अनलाइनमा गरेँ, टेलिभिजनमा गरेँ। तर आफूभन्दा जुनियर नै रियल लाइफमा भए पनि बोलाउँदाखेरि प्रश्न गर्दाखेरि ज्यू भनेर गरिन्थ्यो, शब्द प्रयोगमा अत्यन्त ध्यान दिइन्थ्यो। तर बिस्तारै बिस्तारै गाली नै पत्रकारिता पनि बन्यो, कुनै बेलामा गाली नै राजनीति बन्यो। फेरि अब तथ्यपूर्ण ढङ्गले कन्टेन्टहरू प्रस्तुत गर्दाखेरि हामीले हाम्रो धारणा होइन, विचार होइन, पत्रकारले कतै आफै घर जलाएर अनि घर जलेको समाचार बनाउने होइन, जल्छ वा कसैले जलाउँछ अनि त्यसलाई जस्ताको तस्तै देखाइदिन्छ, त्यो देखाएको कुरा यस्तो नहुनु पर्थ्यो भन्ने उसलाई लाग्छ हो, त्यसमा गाली चाहिँ अनि पत्रकारले प्राप्त गर्छ। अहिले भएको त्यो छ, जो स्वयंमा गालीबाट उदाउनेहरू छन्। अस्तिको पटकको हेर्नु होला, म विनम्रतापूर्वक निवेदन गर्छु, किन होला स्थानीय तहको निर्वाचन 42 स्थानमा यो उपनिर्वाचन भयो, यहाँलाई थाहा छ। 42 स्थानमा स्थानीय तहको उपनिर्वाचन भयो, 3 ठाउँमा सङ्घीय सांसदको उपनिर्वाचन भयो, एउटा इलाममा भयो, अर्को हाम्रो यो तनहुँमा भयो, अर्को हाम्रो उपेन्द्र यादवज्यूको क्षेत्रमा, यो 3वटा ठाउँमा। त्यो 3वटा ठाउँमध्ये र स्थानीय तहको उपनिर्वाचनमा 42 मध्ये 42को 41वटा ठाउँमा एउटा दलले जमानत जफत हुनुपर्ने स्थिति आयो, एउटा दलको, जसको कुनै स्ट्याटस लेखेको एकैछिनमा 10K views कमेन्टहरू आउँथ्यो, तर भोट आयो 10 भोट, 5 भोट, 7 भोट, 1 भोट, 31-35 भोट भन्दा कटेन। त्यो दलले काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा मात्रै वडा नम्बर 16मा वडाध्यक्ष जित्यो। त्यो 10K comment भ्युजहरू आउनेको भोट चाहिँ किन 1, 10 वा 35 भन्दा बढी आएन 41वटा ठाउँमा? त्यहाँ प्रष्ट बुझ्न सकिन्थ्यो त्यो गालीको अतीव वर्षा जुन भयो यसले मान्छेहरूले रुचाएन, देखियो फेसबुकमा त, तर परिणाम त्यस्तो आयो। त्यो 3वटा सङ्घीय संसदको लागि भएको उपनिर्वाचन, इलामको, उपेन्द्र यादवज्यूको र हाम्रो त्यो तनहुँको निर्वाचन क्षेत्रमा त्यो दलले 2वटा निर्वाचन क्षेत्रमा दोस्रो पनि होइन, तेस्रो पनि होइन, चौथो भएर जमानत जफत भयो, एउटा ठाउँमा चाहिँ जित्यो त्यो दलले। त्यो किन त्यस्तो भयो होला? अहिले हेर्नुहोस् बङ्गलादेशमा किन त्यस्तो हाई हाई भएको युवा भनिएका साथीहरूको 300मा जम्मा 6 सिट किन आयो होला? क्रमशः क्रमशः समय बित्दै त्यहाँ चाहिँ त्यो विद्रोहको धेरै लामो समयपछि चुनाव भएर अनि लामो समयमा यिनीहरू
यो अलिकति करेक्सन गरेँ है तपाईँलाई मैले। बङ्गलादेशमा 300मा 6 आएको होइन, 30मा 6 आएको हो। 30 स्थानमा मात्रै उनीहरूले उम्मेदवार उठाएको थियो।
सरी, मैले भनेको जम्मा सिट संख्या 300 हो। 300मा 30 उठाउनु भयो, उठाउन पनि सक्नु भएन, लायकको उम्मेद्वार पनि भेट्नु भएन, समय यत्रो थियो। 300मा जम्मा 30 क्षेत्रमा उठाउन कसरी पुग्नुभयो, कतिमा उठाउनु भयो उठाउनु भएन अर्को कुरा हो। उहाँहरूको क्षमता 300 मध्ये जम्मा 6 रहेछ, जम्मा 6 रहेछ 300 मध्ये। किन यस्तो भएको होला? जनताले बिस्तारै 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 बुझ्छन्। हामीले यहाँ चाहिँ विद्रोह पश्चात त्यति बेला त मैले भनेको थिएँ नेपाल Romania, Hungary, Sudan, Egypt जस्तै हुनेछ। यो संविधान निरन्तर राख्ने हो भने संविधान राखेपछि विभिन्न कानुनहरू प्रयोग गरेर विद्रोहीलाई चाहिँ जेल हालिनेछ र जो मान्छेले दबाउनलाई गोली चलाएको हुन्छ उसँग बसेर चियाको चुस्की लिइनेछ भनेको थिएँ। त्यसो भन्दा पनि मलाई गाली गर्थे ती साथीहरूले, अहिले बुझिरहेका छन् र 1174 जना अहिले भित्र हुनुहुन्छ। उहाँहरूमध्ये धेरैको मुद्दा मैले हेरिरहेको छु। मैले भनेको मान्नु भएन नि, म हेर्दिनँ मैले भनेको छैन, मेरो त सम्झाउने काम थियो, मैले भने। अहिले हेर्नुहोस्, यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिँदै छैन, नगरेको किन? छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै पक्राउ गरिएको थियो योभन्दा अगाडि सहकारीको केसमा। अहिले छानबिन समितिको प्रतिवेदन निर्वाचनभन्दा पहिला सार्वजनिक गरेर अनुसन्धानको सिफारिस बमोजिम पक्राउ गर्नुपर्छ कि पर्दैन? जलाउनेलाई पनि गोली चलाउनेलाई पनि। तर यो त भएन। मूल विषय एकातर्फ छ, अर्कोतर्फ लगेर धकेलिँदैछ। त्यसो भएको हुनाले हामीले एकदम गालीले मात्रै चल्दैन, गाली नगरौँ चाहिँ भन्ने, तर गाली चाहिँ मैले मात्रै गर्न पाउनुपर्छ भनेर भन्ने जस्तो पनि अहिले देखिँदैछ। जनताले यसलाई राम्रोसँग हेर्छन्, राम्रोसँग बुझेका छन्। हामीले संयमतापूर्वक, धैर्यपूर्वक जनताको जुन अवलोकन छ त्यो अवलोकनलाई पनि दृष्टिगत गरिरहेका छौँ। सबैले एउटा लोकतान्त्रिक अभ्यासमा, डेमोक्रेटिक डायलगमा जाउँ, सबै एक ठाउँमा आउँ, राज संस्थालाई अभिभावकीय भूमिकामा राखौँ। त्यसपछि त दलहरूले नै चुनाव लड, दलहरूले नै गर्ने हो। यसका लागि सभ्यतापूर्ण व्यवहार गरौँ, हिजो जे भए ल छोडौँ। र म यही निवेदन गर्न चाहन्छु कि अब हामी नयाँ ढङ्गले अगाडि बढौँ र म यही आग्रह गर्दछु कि अब हामी नयाँ ढङ्गले अगाडि बढौँ।
ओप सरी, मेरो म्युट रहेछ है त, एकछिन म फेरि भन्छु। तपाईँले धेरैवटा भ्रष्टाचारका केसहरूमा चाहिँ काम गर्नुभएको छ, भ्रष्टाचारीको दोलो काट्नु भएको छ। साँच्चै भन्ने हो भने म आफू पनि यो भिडियो बनाउन सुरु गर्दाखेरि भ्रष्टाचार विरोधी नै भिडियो बनाउँदै सुरु गरेको हो। मैले पनि भ्रष्टाचारीको दोलो काटेको छु। त्यसैको लागि योभन्दा अगाडिको सरकारले मेरो विरुद्धमा इन्टरपोल नोटिस समेत जारी गरेर चाहिँ पक्रिने कोसिस पनि गरेको थियो। तपाईँ यदि संसद चुनिएर जानुभयो भने सम्भावना छ तपाईँले त्यहाँ गएर पनि भ्रष्टाचारीहरूको दोलो काट्नुहुनेछ र देशलाई अगाडि लानुहुनेछ भन्ने आशासहित आजको भिडियो टुङ्ग्याउन चाहन्छु। सायद मलाई लाग्छ नेपालमा अहिले झन्डै झन्डै 1:30-2 बजिसक्यो रातिको, यति बेलासम्म पनि तपाईँ बिउजै भएर चाहिँ यहाँ देशको लागि काम गरिराख्नु भएको छ, मलाई इन्टरभ्यू दिइराख्नु भएको छ। भोलि बिहानै उठेर हिँड्नुपर्ने होला। तपाईँलाई अग्रिम शुभकामनासहित बिदा चाहन्छु। तपाईँको समयको लागि धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँ र यहाँको।
हजुर, हस् हस्, thank you, bye bye.